सन्चै हजुर, सन्चै। के गर्ने, सन्चै भन्नु परिहाल्छ।
गाह्रो छ दाइ, गाह्रो छ।
नमस्ते दाइ।
नमस्ते।
अब टे टावरको आइपुग्यो पऱ्यो, अब के गर्ने दाइ?
बाबा ब्रदरलाई फेरि सबै आइपुग्यो पर्दो रहेछ यार।
मोज गरौँ, मोज मोज गर्ने हो के गर्ने र अरू?
ओएमपिएल के गर्ने सर? म 16,000मा बेच्दै होइन, 14,000मा थपेको, अब के गर्ने होला?
थपेछ यो भाइले अस्ति झन् बेच भने।
फेरि थपेँ के आज बल्ल किने।
अब हजार
त्यत्रो। म एउटा सल्लाह दिउँ, बुवाले घर बनाउनु भएको छ कि छैन?
हजुर छ, घर छ।
बेचेर ओएमपिएल किनौँ।
त्यही भएर बेच फेरि किनेको भाइले त यार।
होइन, ओएमपिएल छ सर, आज 20 किता किने के
कि त दुई हुन्छ कि
सर? भन्नु न, 2000 पुग्छ कि घट्छ भन्नु नि त। 20 किता किनेको आज
कति सुन्न मन छ मेरो मुखबाट, कति सुन्ने मन छ?
भन्नु न, घट्छ कि बढ्छ भन्नु न, म फेरि फाल्छु कि भोलि।
एउटै कुरामा कतिपल्ट विश्लेषण गर्ने भइसकेको छ, तिमीसँग बसेर पुरा गफ भइसकेको छ यस विषयमा।
फेरि किनेछ यार भाइले।
आज भन्नु न, म आज किनेको के, आज भन्नु न फेरि 20 किताको थपेको के?
बेच्ने समयमा तिमीले थपेको छौ भने हामीले के भन्नु र? हामीले राम राम भन्न सक्छौँ, कान थाप्न सक्दैनौँ।
होइन, अस्ति दाई एउटा दाईले 16,000मा बेच्यो भन्नुहुन्थ्यो, 16,000मा बेचेँ मैले होइन, अस्ति नै पैसा पनि आयो। फेरि आज 14,000मा पुग्यो, फेरि किने 20 किता किने,
शशाङ्क, तिमीले
भाइ 2000 खाना आएर रहेछ।
कतिमा बेचेको थियौ शशाङ्क?
मैले 17,600 मेरो।
1760मा होइन?
हजुर दाइ,
त्यसपछि एकचोटि बढ्यो पनि होइन, हामीलाई दुःख पनि लाग्यो।
हजुर दाइ।
फेरि झ्याप्पै कहाँ आइसक्यो 1400। किन्छौ 1400मा?
म 300मा नि किन्दिनँ दाइ।
किनिसकेँ के सर। अब भन्नु पर्यो कि विशेष अब हजुर ठुलो टेर छ भन्नु पर्यो, अब के गर्ने?
अब ट्रेड टावर बेचेर ओएमपी फेरि किन रे?
पुरै टावरै बेचिदियो बाबु, केही छैन, हामीलाई 10 किता मात्र होइन, पुरै टावर बेचिदियो।
होइन, अस्ति 81 होइन चेक गरेर होइन फेरि परेको के। हजुर
डन्जीले बुझाउनुहुन्छ हाम्रो सिद्धार्थ भाइलाई।
ल डन्जी बुझाइदिनु पर्यो हजुर।
हो,
होइन, उहाँ सिद्धार्थजी भाइभन्दा खतरा हुनुहुन्छ, त्यही भएर बुझाउनु जरुरी छैन।
होइन, अब सिन्नु पनि छ सर।
होइन दाइ, तपाईँ हामीले बुझाइराख्नु जरुरी छैन उहाँलाई।
उहाँले हामीलाई नै पेलिदिनुहुन्छ केही वर्ष। मलाई त लाग्छ केही वर्षमा सिद्धार्थ भाइले जुन भन्छ त्यो स्क्रिप्टमा हामी खेल्नेवाला छौँ।
हँसाउनु छ सिन्नु, मैले सिन्नु किनेर धेरै फाइदा भयो दाइ।
हो,
600मा किनेको अहिले 800 हो,
फाइदा भएछ।
200 फाइदा भयो के सर।
ल साथीहरू फेरि सिकौँ है हजुर।
यो भाइले 600मा चाहिँ कहिले भेटाएको त दाइ?
साँच्चै
यो कहिले
दाइ,
40 किता किनेको।
यहाँ त सिन्धु पीडित सङ्घ बनाउने रहेछ केटाहरू।
यो भाइले 600मा चाहिँ कहिले भेट्यो?
ओ त हजुरले भनेर मैले किनेको के सर।
हामीलाई यो भाइले त मुर्गा बनाउने रहेछ दाइ। दिपेन दाइ, यो सिद्धार्थ भाइले त हामीलाई त मुर्गा बनाउने रहेछ यहाँ आएर।
होइन साँच्चै किनेको के,
600मा कसरी किन्यो तिमीले?
त्यो प्रभातजीले सोध्ने होइन, जो जो साथी
अस्ति नै के, अहिलेको कुरो होइन, मैले पहिले 600मा पुगेको थिएँ नि एक दिन, त्यही बेला किनेको के मैले।
680मा भन्न खोज्या हो,
हजुर हजुर
जो जो साथीहरूले पैसा कमाउन सकेका छैनन् नि, अलिकति सिकौँ है सिद्धार्थ भाइसँग। गफ गर्नुहुन्छ यहाँ आएर।
साँच्चै हो, गफ लागेन, मैले फोटो पठाइदिँदा के सर।
मेरो बारेमा केही पनि भन्न अगाडि सिद्धार्थ भाइसँग गफ गर है।
के टावर कति पुग्छ सर?
भाइको प्रश्न पनि खतरा छ यार।
सर
1000 1500 त, 1000 1500 त पुग्ला नि बाबु।
के टावर कति पुग्छ?
एक तलाको 300 रुपियाँले जोड न, कति पुग्छ अब?
हजुर हजुर
एक यस्तो छ, त्यो टावर माथि तल पऱ्यो भने तिम्रो कित्ता छ नि डिम्याटमा, त्यो लिएर जाउँला, एउटा फ्लोर कब्जा गरौँला दाइ भाइ।
हजुर भइहाल्छ नि।
छैन, सम्पत्ति छ हाम्रो, हामीले त्यो कब्जा गर्न मिल्छ कि।
हजुर आज मैले ओएमपिएल किनेको के गर्ने सर? 220 किता।
अब बढेपछि फालिदिने नि
ए हजुर हजुर अहिले घटे, धेरै घटेको नि, अहिले कोही बढ्छ, हजुरले बढाउनुहुन्छ होला सायद।
है। अब तिमीलाई एउटा कुरा थाहा छ, केही दिनमा यो पृथ्वी पनि मैले घुमाउनेवाला छु। अब यो
यो सिद्धार्थ भाइले हामीलाई मुर्गा बनाउने रहेछ।
बाँकी रहँदा रहँदा
मैले केही बनाएन साँच्चै, ओएमपिएल परेछ, टे टावर परेछ, मैले स्क्रिनसट गरेर पठाउँछु।
अब तपाईँको 600मा सिन्धु किनेर आज अब सिन्धु 800 200 रुपियाँ नाफा छ भन्छ भाइ, अब के भन्ने हामी?
के भन्ने अब?
डन्जीलाई त मेरो कसैले तारिफ गरेको सुहाउँदै सुहाउँदैन कि।
साँच्चै म 600मा किनेको के सर,
डन्जी मान्छे कताउँछन् कि एउटाले कम्तीमा 600मा किन्दैन 800मा बेचिरहेको छ, तपाईँलाई के अप्ठ्यारो?
680मा किनेको। हजुर यहाँ तल चस्मा लाउनु छ नि दाइ, त्यहाँ 600 सिन्धु किन भन्नुहुन्छ, फेरि सिन्धु किनेर फेरि 800सम्म पुग्यो।
फेरि भाइले नि दाइ आजको दिनमा 200 रुपियाँ नाफा छ भनेपछि तपाईँको कम्तीमा पनि
शशाङ्क
50 किता किनेको सर।
डन्जीलाई मेरो कसैले तारिफ गरेको डन्जीलाई सुहाउँदै सुहाउँदैन। उहाँ भाइलाई 200 रुपियाँ नाफा भइसक्यो सिन्धुमा, उहाँलाई अप्ठ्यारो भइरहेको छ।
अब 50 सर दाइ सुन्नु त, 50 किता किनेको कति फाइदा भयो भन्नु त?
चस्मा लगाएको दाइ रे,
यो त
होइन हो, मलाई थाहा छ हो। सिद्धार्थ कङ्ग्रेचुलेसन्स।
चस्मा लगाएको दाइले भने
दाइ भन्नुहुन्थ्यो मलाई सिन्धु किन भाइ भन्नुहुन्थ्यो, म किनेको।
अब कति किताब ओएमपिएल को?
ओमपियरको 20 किता छ, सिन्धुको 50 किता छ, अब फेरि टेटाको आइपुग्यो पऱ्यो हो, त्यही हो। ए फेरि एनएमआइसीको 10 किता माथि आइपुग्यो परेको हो, त्यही हो। हजुर
बुवा कहाँ हुनुहुन्छ बाबु?
घरतिरै हुनुहुन्छ।
घरतिरै। बुवालाई बोलाउन, यस्तो माल कमाउने छोरा रहेछ, यसो हामीलाई पनि यसो
हजुरले भनेपछि यो किन्ने हो, फेरि नाफा भए भयो, अहिलेसम्म बढ्यो हो।
नाफा भएपछि 7.5% सरकारले थाहा छ कि छैन?
थाहा छ, 7% ट्याक्स काट्छ,
7.5।
7.5। हजुर
ल ठिक छ। अनि
सिन्धु, अब सिन्धु 6 महिनामा 1200 पुग्छ, ग्यारेन्टी हो। कपीमा नोट लेखेर राख्नु, 6 महिनामा 1200 नपुग्यो भने यो लाइफमा म आउन्न, साँच्चै हो।
वाह वाह
यो
सही सिन्धु, सही सिन्धु होला।
ए सिद्धार्थ
ल है साथीहरू बुझौँ बुझौँ।
बुझ्नु है साथीहरू, बुझ्नु ल। यो हो नि त नि,
यो कन्फिडेन्स भनेको, यो हो परिवार भनेको।
यो हो नि त पारा।
अहिले बाढी पहिरो आउँछ नि सर, त्यही बेला स्टकहरू घट्दै घट्दै घट्छ कि, त्यही बेला किन्नुपर्छ, फाइदा हुन्छ।
बाढी पहिरोमा किन
उसले असार साउनको कुरा गरे होला।
त्यो
त्यही हो, असार साउनतिर सेयरहरू घट्छ नि, स्टकहरू घट्छ नि, हाइवे पावर भयो ऊ त्यस्तै त्यस्तै फेरि किन्ने, फेरि अब मौसी पुसतिर बेचिदिने के बढ्छ के।
बाबु तिमी डेली किन आउँदैनौ माथि?
दाजु दाजु उसले डेली झुकेर एसडिएल आज झुकेर किन्ने
अब होइन अलि दाइले हिजो पनि सर, हिजो पनि आएको थिएँ म होइन, यतिखेर हजुरको लाइफ बन्द भएको रहेछ के।
ए आजदेखि सुरु भयो है हाम्रो लाइफ, अब छोड्ने होइन, अब कमाउने हो।
होइन हिजो तपाईँ हजुरहरू आउनु थिएन के,
के भन्छ ब्यान पुरा यो टिकटक।
ख्याल राख्छु नि हजुरको भने ख्याल, तपाईँको इन्टरभ्यू एक एक हेर्छु कि सबै हेरेर हेरेर भ्याइसकेँ मैले।
अनि एसडिएल लिन्छौ कि लिन्नौ कहिले काहीँ?
बास
हजुर
एसडिएल
एसडिएल अहिले हेर्न दाइ, अब हजुरले भनेर दिन्छु।
गाँजा लिने कि दिउँसो मार्केट चलेको बेला
दाइले भन्नु
11देखि 3 बजीसम्म दाइ।
सिद्धार्थ त्यहाँ मेसेज होला है, एसडिएल झुकेर किनेको पनि हुनसक्छ आज।
राति त नसा लाग्दैन नि बाबु।
ठ्याक्कै कति हो, 1 बजे किनेको, अब पैसा एक बजे किनेको मैले।
ठिक छ
होइन दाजु, कहिले औषधिले नि ओभरडोज गर्छ नि।
होइन त्यस्तो होइन
कस्ता नसा
दाइ। ओ नवीन ब्याङ्क के गर्ने हो?
छ नवीन ब्याङ्क पनि
होइन अलि थोरै थोरै छ।
बाबु, कुन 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 स्क्रिप्ट कुन कुन
हजुर
कुन कुन छैन हामीसँग, कुन कुन छैन?
हजुरसँग नवीन होला
होइन कुन छैन
हजुरसँग।
तिमीसँग, कुन छैन?
तिमीसँग चाहिँ कुन छैन भन्नुभएको
मसँग एसडिएल छैन, एचआइएल छैन, मसँग कति 6-7वटा छ सर।
हजुर ल ठिक छ ठिक छ।
हजुर
ल बाबु,
जोशी पनि किनेर राख्यो, 300मा के 300 कति 70मा किनेको, अहिले 400 कति 60 छ जोशी।
मलाई त यो बाबु एकदम प्रो छ जस्तो लाग्न थाल्यो। जो साथीहरूलाई ट्रेडिङ आउँदैन बाबुसँग सिक्नु।
होइन एउटा मैले भन्छु कि चाँडै चाँडै धनी हुनलाई सकिन्न, अलिक धिरो पर्खिनुपर्छ, त्यसको लागि बडो धनी बनिन्छ।
होइन? आज जोशी 460 पुग्यो त।
टुचुक टुचुक टुचुक।
अब एक दिनमा दाइ सुन्नु न, सुन्नु, एक दिनमा धनी बन्न सकिँदैन राइट हो दाइ, एक दिनमा धनी बन्न सकिँदैन, एक महिना 2-3 महिनामा धनी बन्न सकिन्छ, त्यसको लागि सङ्घर्ष गर्नुपर्छ।
ल सिद्धार्थ ब्रोले अब भाइले आज एसडिएल लिएको छ क्या भाइले?
Very good.
वाह, ए सिद्धार्थ भाइ, तिमीले एसडिएल त लिएको छैनौ?
एसडिएल छैन दाइ।
यहाँ डन जस्तो पुरानो ट्रेडरले त नोक्सान खाएर बेच्नु परिरहेको छ।
मसँग सुन्नु त डन, यचायर थियो मेरो मसँग, फेरि 11,000मा बेचेको के हजुरले बढाउन थियो होइन त्यो आइपिओ।
डन सुन्ने।
शशाङ्क भाइ इम्पोर्टेन्स दिएको रहेछौँ। अबदेखि सिद्धार्थ भाइलाई प्राइम पोजिसन दिने हो कि हाम्रो।
हुन्छ दाइ, हुन्छ।
होइन जोन दाइले त्यो सिन्धु बढाउनको त्यसको लागि thank you है। होइन उहाँले होइन म किने भ्याएपछि त्यही राति म आएको थिएँ होइन, अब सिन्धु भोलि बढ्छ ग्यारेन्टी बढ्छ भन्नुहुन्थ्यो नि, बढ्यो नि, आइडिया लाउनुपर्छ कि।
सुन्नु न, तिम्रो हाम्रो पाले दाईको बारेमा के छ विचार? ल यो बताउ त, अब म अलिकति प्रश्न सोध्छु। पाले दाईको बारेमा बोल त।
कसको पाएँ दाइ?
पाले दाई, सेयर बजारको पाले।
खासै चिनेन सर।
ल यस्तो कुरो भएर पनि
उसलाई चिनेको, विपिन कणेललाई चिनेको मैले,
भुवानीको बारेमा भन्नु त, भुवानीको बारेमा,
त्यो एक दुईवटा न्युज हेर्छु मैले। त्यो खासै हजुर कुन भनेको म अलिक बुझेन सर।
भुवानीको बारेमा पनि बुझ्नु। ल काका मामा,
धेरैको इन्टरभ्यू हेरिन्छ, अब याद हुन्न होला, अब खासै ऊ बुझाउनेको याद हुन्छ त्यही हो।
काका मामा, काका मामाले चिन्छौ?
हजुर चिन्दैन।
ए कामै छैन तिम्रो। चिनेर आऊ, यो तिनवटा क्यारेक्टर भोलि रिसर्च गरेर आउनु अनि गफ गरौँ ल।
हजुर हजुर,
ल जय सियाराम।
हस् हस् हस्।
ल डनजी,
मजा आउने त एकछिन। हजुर हजुर,
रमाइलो भयो एकछिन भयो नि।
ल सबै साथी
लास्ट कडा रहेछ भाइ, लास्ट कडा रहेछ त।
लास्ट सबै साथीहरूले एकचोटि सेयर हानौँ है, लाइभ सेयर हानौँ। हामीलाई कमसेकम 2000 पुर्याउनु छ।
जय श्री राम दाइ, जय श्री राम।
जय सियाराम, जय सियाराम।
वर्षाजी बेच्नु भयो आज?
मैले बेचेको सबै सेल भयो होला भनेको, अलिक त्यो आधी काटेर सेल भएछ, ठिकै छ।
ठिक छ, अब आधी भोलि बेचिदिनु होला।
हुन्छ भाइलाई, त्यो भाइलाई त अलि बोरिङ भएको बेलामा त बोलाएर ल्याएर राख्नु पर्ने रहेछ नि त अनि।
होइन यस्तो हुन्छ कि जो इनोसेन्ट हुन्छन्, जो अलिकति त्यो हुन्छन् नि, उनीहरूले बढी प्रफिट गर्छन्, उनीहरूको सिक्स सेन्स हामीभन्दा बढी चल्छ कि। तर हुनसक्छ उहाँले कमाउनु भएको, त्यसमा हामीले सिक्ने हो उहाँसँग त्यो कुराहरू।
अनि राम्रो उसले भनेको कुराहरू सबै उसले त्यो ट्रु कुराहरू नै उसले भनेको हो क्या, साँच्चैकै भयो भनेको।
हजुर सही कुरा, राम्रो हो, कसैले कमाएको छ राम्रो छ।
हो।
अरू खै
चाराल बढ्छ कि बढ्दैन? यता अल्ट्रा लो क्यापको बारेमा मात्र बोलौँ है हजुर। सोना भट्टराई मल्ल म्याम।
सोनाजी सोना किन्नुहोस्, कहाँ चारेल राशिफल मिलाएर किन्नुपर्छ के, कहाँ कहाँ लाग्नु भएको छ?
भाइलाई दाइ, त्यो भाइलाई त्यो ओएमपिएलको बारेमा हजुरलाई सुरुमा नि दुई चारपल्टै सोध्दै थियो नि मैले किनेँ भनेर, त्यो चाहिँ उसलाई अलिकति बिचरालाई अलिकति बताइदिनु पर्छ जस्तो लागेको थियो मलाई चाहिँ।
सबै बताइसकेँ म यार, सबै थाहा छ उहाँ भाइलाई, अस्ति नै डिस्कसन भइसक्यो उहाँसँग, बुझ्नुभयो?
ए हजुर,
डिस्कसन भइसक्यो त्यसैले त, नत्र त्यो भाइलाई धेरै कुरा थाहा छ, त्यस्तो थाहा नभएको भाइ होइन कि।
ए हजुर, त्यही त एनएमएसीहरू पनि 2600 पुगेको, अहिले 1400।
के थाहा दाइ, न इन्साइडर न्युज आएर हामीलाई भन्न पो आएको हो कि होइन? यो त भन्नै सकिँदैन, गाह्रो छ।
कतिवटा सेयर भएको छ बाबा शशाङ्क बाबु?
400 भयो त।
405 मात्रै भयो त।
405 भयो यार, 1000 जना छौँ, एउटा एउटा सेयर हानौँ न, 2000। सिन्धु परिवार जति ठुलो भयो त्यति फाइदा हुन्छ है साथीहरूलाई।
ल सेयर गरौँ है साथीहरू, मिनिमम
सबैले आफ्नो तर्फबाट दिउँ न, आफ्नो तर्फबाट सबैले प्रयास गरौँ न, होइन?
हो एक एक सेयर मात्र पुऱ्याए नि हुन्छ है, 1000 पुगि नै हाल्छ।
हो नि ससँग। अनि के छ, गुड न्युज आउँछ कि आउँदैन त आज?
ए हजुरले त जहिले गुड न्युज सुनाउनुहुन्छ भन्नुहुन्छ, खै सुनाउनु पर्यो एडजी।
भोलि मार्केट हल हुन्छ अरे।
कहिले सेयरै हुँदैन कहिले, अनि के गरौँ त अनि?
ल कति पुऱ्याउनु पर्यो एडजी?
अब 982 छ, एटलिस्ट 1000 त कटाउनु पर्यो नि त सेयर। अनि यो प्रभातलाई प्रभात गुड न्युज दियो।
अनि गुड न्युज दिनुहुन्छ?
प्रभात तिमी सेयर नगर त, तिमी अति गरिहाल्यौ।
ल 1000 सेयर पुग्ने बित्तिकै एडजीले एउटा गुड न्युज दिनुहुन्छ है साथीहरू। ल
ल ल ल, झ्यापझ्यापै हानिहालौँ।
जाओस् ल, 600 700 पुग्न थालिसक्यो।
ठुलो ठुलो ग्रुपमा यहाँ त कोही कोही मान्छे कस्तो बदमास छ, मेरै लाइभ सेयर मलाई नै लाइभ सेयर गरिदिन्छन्।
ल
ए बाबा म त लाइभ नै छु।
लास्ट कमेडी यार।
प्रभात सरले हो क्या त्यस्तो गर्नुहुन्छ?
त्यस्तोलाई म ब्लकै हानिदिन्छु सिधै।
ल 800 पुग्यो है, अब 200 सेयर मात्र बाँकी है साथीहरू। ल गुड न्युज आउँदैछ,
गुड न्युज आउँदैछ है, बाटोमा छ। एडजीले
बाटोमा छ।
ल हजार हजार हजार
एडजीले त मार्केट हल्ट हुने मात्रै, एडजीले त खालि मार्केट हल्ट हुने मात्रै कुरा गर्नुहुन्छ खालि।
ल 900 पुग्यो है, 100
प्रभा सरले 1134 कटाउने होइन,
1130 1130 कटेपछि त भेटिँदैन त नि फेरि।
ल 950 पुग्यो है सेयर।
यत्रो जना मान्छे हुँदा नि त्यति मात्रै पुगेको।
ल ल ल एडजी, ल एडजी माइक अन गर्नु पर्यो हजुर।
ल गुड न्युज दिनु पर्यो ल।
एडजी समाचार हेर्न जानुभयो जस्तो।
आफै खोज्दै हुनुहुन्छ गुड न्युज।
अहिले एडजी
एडजीको समाचारले खासै भेट खाँदैन दाइ।
अहिले एडजी अफलाइन गइदिनुहुन्छ। पुग्यो पुग्यो पुग्यो, ल 1000 पुग्यो। एडजी आज एडजीले गुड न्युज दिनुभयो भने भोलिदेखि नतान्ने हो एडजीलाई।
ए एउटा मात्रै गुड न्युज भएर कहाँ हुन्छ ससाङ, दुई तिनवटा पो दिनु पर्छ अनि खोज्दैछु नि तिनवटा न्युज त।
हजार
मान्दिनँ यार। सुन न, 900 जना त हामी माथि नै छौँ नि, हजारले पुग्छ त, एटलिस्ट त 1200-1300 त पुग्नु पर्यो नि त।
ल 1100 पनि पुग्यो है एडजी।
योभन्दा छिटो त हाम्रो जेनिसाले गुड न्युज दिइहाल्छ ल। फेरि बच्चावाला होइन, गुड न्युजवाला गुड न्युज
के अरे?
होइन, कतिले भन्छ नि गुड न्युज छ उसलाई बच्चा हुनेवाला छ, त्यस्तो होइन।
अब तपाईँको होला हुने होला नि बच्चा, तपाईँ जोडी भएको मान्छे हाम्रो कहाँबाट बच्चा?
म त खुसी छु त मेरो बच्चा हुनेवाला छ भने, तर कसबाट हुनेवाला छ त्यो पनि बताइदिनु खोजेर
थाहा छ कि
यो चाहिँ
कङ्ग्रेचुलेसन रे।
उसलाई बधाई आउन थाल्यो तिमीलाई, हेर त।
गाइस दिपेन्द्रको कुरा नसुन्नु होला होइन, दिमाग सड्केको बेला मलाई के के भन्नुहुन्छ भन्नुहुन्छ।
मैले एचडिएल लिएको छुइनँ, म नर्मल छु।
ए एउटा कुरा सुन्नु त, दिपेन्द्र सरले यहाँ माथि एचडिएल पनि लियो भने के हुन्छ होला हालत साथीहरू भन्नु त?
सर्किट हान्छ के हुन्छ?
ल भन्छ
यो अवस्थामा यस्तो छ, त्यो माथि एचडिएल लियो भने
बाबा अनलाइन खबरले छाप्ला भनेर लिनु थाल्यो।
सुनिरह होला त्यसले। ए भुवने के छ भुवने?
कङ्ग्रेचुलेसन शशाङ्क सरले, शशाङ्कको पनि गुड न्युज हो र।
साथीहरू यस्तो नगरौँ न यार, नतानौँ न यसरी।
ल
एडजीले भोलि मार्केट हल्ट भएपछि सुनाउने जस्तो छ न्युज।
एडजी त गायब भयो त यार।
आज न्युजै केही आएन जस्तो छ।
मेरो लगानी खुलेन क्या हो एडजी?
एउटा न्युज भएका दुई तिनवटा न्युजको लागि भिडियोहरू सेयरै पुगेको छैन, 1100 कसले मान्छ अनि? 1000 जना त माथि नै छौँ, 200-300 त गर्नु पर्यो नि त अझै।
यहाँ एसआइएफसीको मान्छेहरूले टार्गेट सोध्न थालिसके। डन्जी
त्यो अर्को टार्गेट दियो सर।
डन्जी कति हो टार्गेट एसआइएफसीको? डन्जी
ए मरिन्छ क्या हो?
तिमी चिन्ता न।
मेरो यहाँ नेटमा थोरै प्रब्लम भएर अलिकति।
यो एसआइएफसीको टार्गेट सोधिरहेछन् के डन्जी तपाईँसँग?
अब एसआइएफसीको टार्गेट त लगभग 480तिर होला।
डन्जीले फेरि जहिले बेचेपछि यस्तो भन्नुहुन्छ है, डन्जी त्यस्तो नभन्नु नि यार, साथीहरू यत्रो लिएर बस्छ।
डन्जीले भने त जे पुग्छ है साथीहरू।
डन्जीले हेर्नु भएको छैन, आज एसआइएफसी 8000 कि त खाएको छु मैले।
ल हेरौँ है, सोचौँ है, सोचौँ।
हेरेँ मैले, हेरेको छु, हेरेको छु, हेरेको छु।
तल पेल्ने मान्छे भएन नत्र।
सिन्धु पीडितको नेतृत्व जेनिसाजीले गर्नुपर्छ अरे।
जिनिस आफै पीडित छ।
अनि जेनिसाजीले किन्नुभयो कि नै? अस्ति त दाजुले लोन लिएर भयो नि हाल्नु भन्नुभएको थियो।
अब दाइले सबै भनिदियो गर भने मान्छे खोलै खोला पुग्छ तल कतातिर।
दिन्छ नि जेनिसाजी फेरि।
के अरे गरेको छ यार, कति एभरेजिङ गर्नु हो।
नेट खराब भयो कि दाइ?
अब प्रफिट जति सबै डन्जी हजुरले कमाउनु भएको नयाँ नेट हाल्नु पऱ्यो, राउटर साउटर नयाँ हाल्नु पऱ्यो।
दुईजनाको नेटै काम गर्दैन, छिमेकीको नेट चलाउँछ एउटा त्यो दुबईवालाले, एउटा मिस्टर डनले।
नेट अलिक डिस्टर्ब भइरहेछ।
मैले त तिन दिन मार्केट हेरिनँ,
होइन दाइ होइन।
भरे भरे सुन्दैछ डन्सीले, हेर्नु न अहिले होइन
डन्जीले 5 सेकेन्ड लेट सुन्नुहुन्छ कि?
5 सेकेन्ड होइन नि, 5 10 सेकेन्ड 10 15 सेकेन्ड नेटले काम गरेको छैन।
एसआइएफसीमा दाइको इन्ट्री छ आज।
मान्छेको होल्डिङ जस्तो छ।
अस्ति गर्नुभयो होइन, म लास्टमा गुड न्युज भनेरै छोड्छु आज।
दाइ दाइ रजनीगन्धाले प्रेसर बढाउँछ, भोला खानुहोस् अरे।
म त्यो तर सेयर चाहिँ
आमो
भोलाले झन् दाँत बिगार्यो एकै उयो पाँच छ मुखको उयोहरूभित्र त्यो रजनीगन्धा ठिक छ खान त मजा आउँछ। दिपेश तुलसीसँग खानुहुन्छ कि यति खानुहुन्छ?
तुलसी भन्न कहाँ जानु, एकछिन एकछिनमा खानु मन लाग्ला।
तुलसी छैन यार।
नेट खानको मजा छुट्टै छ नि।
ए सही, यो मिठो हुन्छ नि फेरि तुलसी हाल्छ कस्तो कस्तो लाग्छ मलाई चाहिँ।
एडजीको उता ड्याडीले सुनिराख्नु होला, एडजी अहिले आउनु होला ढोका खोल्दै बाबु भन्दै।
ए त्यस्तो केही छैन, चिलो ड्याडी मभन्दा चिलो हुन्छ।
ठिक छ त्यसो भए त।
ड्याडीलाई ल्याऊ। ल अब
मनमा जति दुःख दुःख भयो नि दाइ, हाँस्दाखेरि चाहिँ दुःख भुलिँदो रहेछ दाइ।
तिमी त अहिले खुसी नै छौ बाबु, केही पनि छैन। 2 दिन अगाडिसम्म दुखी, 2 दिन पछि सुखी, यो कस्तो होला?
आजभोलि त लाइफ नै अपरेटरले चलायो कि जस्तो लाग्छ सासाङजी, हो क्या?
के हो के हो, बुझ्न गाह्रो।
अब मलाई लाग्छ तिम्रो भोलि काम सिद्धिन्छ, भोलि तिम्रो कहानी सबैलाई सुनाउँछु।
हजुर दाइ। दाइ जस्तो नगर्नु न दाइ।
के के भएको थियो तिमीसँग यो पिरियडमा, म पुरै सुनाउँछु।
फेरि काम गर्नुपर्छ दाइ, अहिले होइन बियरिसमा सुनाउनु पर्छ दाइ।
होइन, काम सिद्धेपछि त सुनाउनु।
ससा के ससा के हो उयो घेरेको क्या, अफिस घेरेको क्या हो तिमीले?
अफिस होइन, घर घर घेर्छ घर मेरो। जाने ठाउँ पनि छैन र पो त यहाँ त।
तिमीले जुन किन्छौ म त्यही किन्छु अब, बुझ्यौ?
मेरो घर आउनु बाबु तिमी।
अस्ति हाम्रो सरले त भन्दै हुनुहुन्थ्यो दाइको घरमा अब किचनमै काम गरेर नि प्रमोटर पाइन्छ भने त आउँछु भन्दै हुनुहुन्थ्यो।
कस कसलाई यहाँ मध्येमा कस कसलाई सँगै मिलेर ट्रेडिङ गर्न मन छ, मगाएर लेख्नुहोस् मी।
डबल चाहिँ नलेख्नु होला ल, सिङ्गल लेख्नु होला है।
मगाएर डेली 11देखि 3 बसेर ट्रेडिङ कसले गर्न चाहन्छ ल? डेली आउनुपर्छ। यतिका सिट छैन होला यार, यति मान्छे।
दाइ अब अलिकति नजिक भएदेखि म आउँथेँ।
तपाईँ भनेको एक्सपर्ट मान्छे हो, तपाईँको जरुरतै छैन हामीले त।
अनि टोपी दाइ माथि टोप्पोमा फेरि डन्जीले बसी बसी।
मान्छेले पनि डुन्डा हानेर मान्छेले।
ओभर पाउट भयो दाइ, 170 कट्यो दाइ।
ल
अब एसआइएफसी दाइ अलिक स्लो जाने हो हामी।
जसलाई के भोलि शशाङ्क तिमी अफिस आऊ
हजुर दाइ।
र जसलाई आएर अफिसमा सँगै काम गर्ने 11देखि 3 मन छ तिनीहरू आऊ।
हस् दाइ।
कहाँ आउने भने स्मार्ट डोर्स।
गुगलमा गएर, गुगल म्यापमा गएर स्मार्ट डोर्स भनेर हान्नु होला है।
तर डेली आउनुपर्छ, डेली गर्नुपर्छ यदि आयो भने, एक दिनले हुन्न।
सिरियसहरूले मात्रै आउनु होला है, सबैजना नआउनु।
ट्रेडिङ 10 मिनट छोड्यो भने कहाँ ड्याङडुङ जान्छ
त्यही त,
मैले 3 दिन छोडेको।
होइन दाइ?
जसलाई चाहिँ नेप्सेबाटै कमाउँछु, नेप्सेबाट गर्छु भन्ने छ, जसले सेकेन्डरीबाट के गर्छु भन्छ उहाँहरू आउनु होला। जो पाइ त्यही त्यसै घुम्नको लागि भनेर टाइम पासको लागि चाहिँ नआउनु होला है।
पार्क छैन
हेलो नमस्ते नमस्ते शशाङ्क भाइ, आज किन धेरै खुसी छौ नि तिमी?
म त जहिले खुसी हो नि होइन र भने।
हाम्रो एडिजी कहाँ जानुभयो? स्योर वेल 10K भन्नु नि त, अझै त बोल्नै छोड्नु भएन।
अब उहाँको घरमा पानी नै आउनु बन्द भइसक्यो
होइन, उहाँले न्युज लिन जानु भएको छ, उहाँको न्युज खै अब आज साथीले सुन्न नपाउनु हो कि क्या हो?
गुड न्युज। हाम्रो एडिजी अचेलभरि बोल्नुहुन्छ, एडिजी अचेलभरि बोल्नै छोड्नु भयो के?
बुल मार्केटमा
भन्ने बेला।
है। एकछिन यहाँ साथीहरूले कोही भन्छ म विराटनगर छु, कहाँ जाने, म जुम्ला छु, म हुम्लामा छु। ए बाबा, पैसा कमाउँछ भने काठमाडौँ आउनुपर्छ, काठमाडौँमा डेरा लिनुपर्छ, डेरा लिएर मेहनत गर्नुपर्छ, त्यसै पैसा कमाइ हुन्छ। घरमा बसी बसी ट्याक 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 टिकटक खोलेर हुन्छ?
हुन्छ भने गरिहाल्नुहोस्।
हो, अलिकति डेडिकेसन चाहिँ चाहिन्छ है।
सशङ्क भाइ, सशङ्क भाइ, सशङ्क भाइ, मैले त आज सिवार बेल किनेँ नि।
हजुर हजुर म्याम। हजुर फेरि यसै गखानमा हान्नु है दिजु। हजुर
को भएन हो कि?
माइनस चान्स माइनसमा छ। रामा राम ढाँटेन मैले।
दाइ एउटा कुरा भनौँ दाइ, मेरो एउटा रियलिस्टिक कुरा।
हजुर।
मलाई चाहिँ किन किन जिआरडिबिएल मन परिरहेछ।
राम्रो छ भने मन परिहाल्छ नि, राम्री केटी त सबैलाई मनपर्छ, तर राम्री केटी सबैको हाम्रै हुँदैन कि।
तर मलाई त किन किन सिन्धु नै मन परिरहेछ, के भएको?
हजुर कहिले सिन्धु भन्नु, कहिले सिआरबिएल भन्नु।
यस्तो हुन्छ कि केटीहरूलाई कहिले काहीँ थोत्रै केटा मनपर्छ नि, अनि त्यसले अर्डर गर्यो नि।
तपाईँले अब सिन्धुलाई थोत्रै भन्न थाल्नु भएको?
ए बाबा, कस्तो मान्छे छ, म कुन कमेडीको सन्दर्भमा बोलिरहेको छु, यता त्यसमा हाल्न मान्छे नै
अब सिन्धुको प्रसङ्ग आइरहेछ, थोत्रे केटा मनपर्छ भने चाहिँ सिन्धुलाई त भने हो नि।
मजाक त गर्न पाइएन जेनिसाजी, मजाक गर्न पाइएन।
बाप रे बाप, बोल्नै नसक्ने भइसक्यो। जेनिसा माथि हुँदा म त मुखमा टेप लगाएर बस्छु।
त्यही भएर त दिपेन्द्र सर हामी सधैँ तपाईँको लाइभ आउँछौँ नि, थोत्रे थोत्रे मन परेर।
अब यस्तो छ, प्यानिक जबसम्म एउटा प्यानिक सिचुएसन आउँदैन, जबसम्म त्यहाँबाट सम्पूर्णले व्हाइट वास हुन्न र तिनीहरू मात्र बच्छन् त्यो स्क्रिप्टमा, जो डेडिकेटेड इन्भेस्टर्स। जसरी म तपाईँहरूलाई भन्छु, म मेरो मुखबाट सुन्नुभयो होला, जब एएचपिसी 352 रुपियाँको मैले अप्सनबाट किनेको थिएँ, झर्दा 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 89 रुपिस आएको थियो। तर म न त 300 रुपियाँमा आएको थिएँ, न 89 रुपिसमा आएको थिएँ। अनि बढ्दा बढ्दा राइट पनि खाएँ, थुप्रै बोनस खाएँ होइन। करिब मसँग बेच्दाखेरि 4 लाख किता थियो, 4 लाख किता मैले 489 रुपिसमा बेचेँ, ठिक छ।
हजुर
र मलाई लाग्छ दुईपल्ट राइट आएको थियो 1:1 त्यो बिचमा। र अर्को कुरा, जुन ग्रुपको थियो त्यस बेला करिब करिब 17 लाख किता बेचिएको थियो। 17 प्लस 4 कति भयो? 21 लाख। 17 लाख किता पहिला ग्रुपको बेचेँ, लास्टमा मैले आफ्नो रोक्काबाट फुकुवा गराउँदाखेरि 550 पुगिसकेको थियो, मेरो 550 रुपियाँमा बिक्री भयो। अरूको राम्रो चिताउनु भयो भने ठिक छ, कसैले हेर्दैन, कसैले तपाईँलाई के बोल्दैन, तर त्यहाँ त छ नि एकाउन्ट्स होइन, त्यो सोच्नु होला।
दिपेन्द्र सर, सिन्धु धेरै झरे कति झर्ला? 500 पुग्ला धेरै झरेमा।
अब यस्तो छ कि कृष्णजी, बुलको त कुरै छोडिदिउँ, बियरमा पनि 500 रुपियाँ आउँदैन, तपाईँलाई देखाइदिउँला यो कुरा।
भनेपछि के पहिला के 680तिरबाट फर्किने होला, फर्किन्छ होला?
अब म यो कुरामा किन बोल्न चाहन्न भने क्वेसन पेपर लिक गर्न चाहन्न।
मलाई जहाँसम्म लाग्छ भित्रै मनदेखि होइन, पहिला पनि 680बाट फर्किया थियो नि, अहिले पनि त्यहाँबाट फर्केला, 800बाट फर्केला जस्तो लागेको थियो होइन। भनेपछि अब के हो, पहिलाकै 680तिर टेकेर फर्किने हो त सिन्धु?
कृष्णजी, फेरि मैले भने क्वेसन लिक गर्न चाहन्न, तर एउटा कुरा के भन्छु भने जुन दिन म बाई गर्न बस्छु त्यो दिन म भनिदिन्छु, जो जसलाई मन लाग्छ सबैले बाई गर्नु।
मैले त दिनदिनै 50 किता किनिरहेको छु, धेर त होइन, 50 किता किनिरहेको छु, धेर त होइन, 50 किता।
मुझ पर एक एहसान करना कि मुझ पर कोई एहसान न करना।
तर त्यही हो, जो जो सिन्धु जसले जति माथि डब्लुएससी गर्नुभएको छ भने के भन्छ, अब एभरेजिङ गर्ने पालो पनि आउँछ के। मैले जो जो साथी हुनुहुन्छ 980,
मैले त्यही त भनिरहेको छु कृष्णजी, अहिले किन हतार
होइन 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 होइन, मैले भन्ने त
मौका, त्यो मौका पाइन्छ कि त्यो मौका पाइन्छ,
पाइन्छ होइन, मैले जो जो
एनर्जी लगाएर त्यो गर्नुभन्दा त्यो मौकाको बेलामा ठ्याक्कै हिट गर्नुभयो भने इमिडिएट
मैले चाहिँ राइट खानुभन्दा ठ्याक्कै अगाडि किन्नु पर्यो भनेर सोचिरहेको छु।
पक्कै त्यही हो।
बल्ल
डेट पनि भनिदिनु पर्यो डनजी।
डेट थाहा छैन। उहाँले के भन्न खोज्नुभयो भने जब तपाईँको राइट आउँछ तपाईँले बरु 10 रुपियाँ माथि खाँदा पनि त्यसले तपाईँलाई रिजल्ट राम्रो दिन्छ भन्न खोज्नु भएको छ।
डेट त थाहा छैन।
डन्जीको एक्सपिरियन्सले जुन कुरा भन्नुभएको छ त्यो ठिक हो।
हो।
त्यही हो
सर जोशीको बारेमा भनिदिनु अरे।
अहिले भन्नु
राइट।
No comments.
हामी चारवटामा छौँ क्या सिस्टर, त्यो जोशी भने धेरै अगाडिको कुरा हो, त्यतातिर न चारवटालाई फोकस गर्नु यहाँ।
जोशीको अब अझै 5 दिन बाँकी छैन दाइ, 5 दिन बाँकी छ है।
शनिबार त भएको बिहिबार।
आइतबारसम्म रहेछ, अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो।
8 गते भनेपछि
2 दिन होला हौ थर्सडेसम्म।
जहिले भयो भने अगाडि नै किनेर राखौँ न, सेफ साइड भइहाल्यो नि। सिद्धार्थ, म तिमीलाई भोलि लिनु।
जोशीको त राइट त दाइ तपाईँको चाहिँ माझले नै पचाउँछ होला जस्तो लाग्छ।
2-3 दिन पर्खिनुहोस् नि।
ल दाइ ल।
हेरेरै भन्नु होला।
दाइले को अहिलेसम्म हाइएस्ट किता होल्डिङ एचआइडिसिएलमा थियो, 47 लाख किता थियो।
त्यो त कितावाला भन न, मनीवाला।
मनीवाला मैले ख्यालमा सिओआरबिएल हुनुपर्ने अहिले,
मनीवाला।
किनभने
पुग्छ होला।
सेकेन्डमा जिआरडिबिएल छ है दाइ।
सबभन्दा धेरै
सिन्धु हो कि सिन्धु?
एसएफपिडिएल सबभन्दा धेरै किता।
सिन्धु 1.5 लाख किता मात्र छ बाबा, करोडको भयो सायद।
भनेपछि प्राइसको हिसाबले त जिआरडिबिएलमा धेरै छ
हो, 1 नम्बर 2 नम्बरमा एसएफपिडिएल।
ए प्राइसको हिसाबले पनि एसएफपिडिएल हो दाइ। एसआइएफसी भन्नुभएको छ, एसआइएफसी दाइले आजदेखि बाइङ गर्नु सुरु गर्नु भएको छ, अब विचार गर्नुहोस्।
सर, एसआइएफसीमा चाहिँ के छ हजुरको?
एसआइएफसी
हजुर सर।
साथीहरूले गर्दैछन्, म गरिरहेको छु। मेरो अल्ट्रा डेभलपमेन्ट बाहेक अरू कुनै पनि हुँदैन यो बुलवार, चिन्तै नलिनुहोस्। 30,000, 50,000, 1 लाख किता खाइदिने वा उनीहरूको पैसाको प्लानिङ छ एउटा। उनीहरूले अस्ति 1 लाख छ एसआइएफसी, सो उनीहरूले त्यही हिसाबले प्लानिङ गरेका छन्। उनीहरूले सायद यसलाई लङ टर्म एउटा प्लानिङमा लग्छ। हेर्नुहोस्, एसआइएफसीको मेरो तर्फबाट न त बाई छ न त सेल छ, मतलब कल
कमेन्ट।
सरले अरुणजीलाई प्रश्न राख्नु होला है।
जय सियाराम दाई। दाई, म हजुरको बहुत ठुलो फ्यान हो। म यो तर मलाई हजुरलाई म लाइभमा आएर हेर्छु, तर मलाई भेट्न मन लाग्छ हजुर। गर्नु छ जुन भन्नुभयो नि 3 बजेदेखि 11देखि, मलाई हजुरको अफिसमै आएर गर्नु मन छ। म मान्छे हो।
आउनुहोस्,
म चाँडै आउँछु हजुरलाई भेट्न।
अलिकति किनेर फेरि चाहिँ 800।
Thank you दाई, यति भनिदिनु।
है, किताब बिस्तारै सिकाउँदैछ क्या यसले।
अरू साथीहरू